आजको भिडियोमा हामी निमन्त्रणा पत्र लेख्न सिक्दैछौँ अथवा कसैलाई इन्भिटेसन पठाउनु। आजको भिडियोमा म तपाईहरुलाई एउटा विवाहको इन्भिटेसन कसरी पठाइन्छ, विवाहको निमन्त्रण कसरी लेखिन्छ भन्ने कुरा नमुनाको रूपमा लेखेर देखाउँदैछु। यसरी तपाईले कुनै पनि निमन्त्रणा पठाउन सक्नुहुन्छ। यति लेखिसकेपछि देब्रेपट्टिको अलिकति स्पेस छोडेर श्री अथवा श्रीमती, मेल छ कि फिमेल छ त्यही अनुसार, अनि उहाँको नाम लेख्नुहोस् श्याम सुब्बा, अनि उहाँको ठेगाना सोम कमान दार्जिलिङ भनेर मैले लेखिदिएको छु। अब तपाईँले अलिकति स्पेस दिनुभएको थियो भने अब स्पेस नदिकन भित्तैबाट लेफ्ट दाहिने देब्रेपट्टिको भित्तैबाट महोदया अथवा महोदया, यो आकार र महोदया, यो आकार छ भने चाहिँ श्रीमती, महोदया छ भने चाहिँ केटाको नाम। आगामी 10 मार्च मैले यहाँ एउटा डेट दिएको छु, तपाईँले जुनै पनि डेट तपाईँको आफ्नो डेट हाल्न सक्नुहुन्छ। को दिन मेरो कान्छी बहिनी रमाको शुभ विवाह खर्सा निवासी श्री हेमन्त प्रधानका कान्छा छोरा श्री मोहन प्रधानसँग हुन निश्चय भएको छ। त्यस शुभ अवसरमा सब परिवार आई वर वधुलाई आशीर्वाद दिनुहोला निवेदन छ भनेर तपाईँले यति नै लेख्नुपर्ने हुन्छ, बेसी लेख्नुपर्ने छैन। यति लेखिसक्नु भएपछि यता तपाईँ त्यहाँ दाहिनेपट्टि आउनुहोस्, त्यहाँ तपाईँले लेख्नुहोस् सिक्किम गान्तोक, तपाईँको आफ्नो ठेगाना अनि तपाईँको आफ्नो नाम पनि त्यहाँ तल लेखिदिनुहोस्। मैले अजित राई भनेर लेखिसकेको छु। यसपछि तपाईँ फेरि देब्रेपट्टि आउनुहोस्, त्यो स्पेसलाई नछोडिकन देब्रेपट्टि आउनुहोस् जहाँबाट तपाईँले शुभ विवाह लेख्नु भएको छ अथवा महोदया लेख्नु भएको छ। यहाँ चाहिँ जसलाई पठाउनु भएको उहाँको ठेगाना तपाईँले लेख्नुहोस्। लेन्डेनला रोड दार्जिलिङ मैले लेखेको छु। अन्त 1 मार्च, अन्त जुन चाहिँ चिठी पठाउनु भन्दाको अहिले चिठी लेखेको डेटलाई चाहिँ मैले यहाँ हालेको छु, आजको डेटलाई चाहिँ यहाँ हालेको छु। यति लेखिसकेपछि तपाईँको चिठी एकदमै निमन्त्रणा पत्र एकदमै तयार हुन्छ।